हाम्रो यो प्रकृतिको सुन्दर भरिएको देश रमणीय हुन्छ, सबैलाई रमाइलो लाग्छ। मलाई पनि ठाउँ ठाउँमा पनि त्यहाँ घुम्नुको आवश्यकता छ जस्तो लाग्छ अरू अरू ठाउँमा।
त्यो राजसंस्थालाई विवादमा ल्याउने नै राजावादी भए। बाँचेको ठहरिन्न बेतहरूले बस्दा हमेसा नुई, हुन्ती जीवित तिर वृक्षबरु जो निर्मूल हुन्छन् लडी भने जस्तो। यो अहिले यो गणतन्त्र बाँचेको हो र भने, गणतन्त्र नमरेको भो त भने। मै खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, मै हाँसौँ मै बाँचौँ अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छकपरी चिता खित्का छोडी अभयसित हाँस्यो मरिभरि। यो मरेको लास हाँसिरहेको छ। संसद चल्यो अरे के हुन्छ, अवरुद्ध भयो अरे के हुन्छ? अहिले एक थरी मान्छे ज्ञानेन्द्र राजा हुनुपर्छ भन्छन्, एक थरी हिमानी भन्छन्, अर्को थरी हृदयेन्द्र भन्छन्, अर्को थरी पारस भन्छन्। राज परिवारभित्र झगडा लगाएर अनि राजावादीहरूले राज संस्था राख्ने, राजगद्दीमा उत्तराधिकारी को हुन्छ भन्ने कुरा राजावादीलाई थाहा छैन र यो 10वटा नाउँ लिएको। यो टोपी लगाएर हिँड्यो भने नेपाली टोपी, कालो टोपी हामी लाउँछौँ, भात गाउँले टोपी। तपाईँ संसारमा जहाँ जानुहोस् यत्तिकै जानुभयो भने तपाईँलाई कसैले चिन्दैन। यस्तो टोपी लगाएर जायो भने नेपाली टोपी भन्छ। अहिले दौरा सुरुवाल कोट टोपी नै राष्ट्रिय पोसाक छोडिदिनु भयो। के रहेको छ नेपाल? नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे त तपाईँहरू भन्नुहुन्छ, तर म भन्छु नेपाल हाम्रो रहला कहाँ, नेपाली नरहे। नेपाली नै बेचिदिनुहुन्छ तपाईँ, अनि तपाईँ नेपाल चलाउने। मेरी बिल्ली मुझी से म्याउ। सारा यो परिस्थिति हेर्दाखेरि चितुवा पनि कराउने सिँगारी पनि हराउने भनेपछि अब बाघले बाख्रो खायो अहिले नभनिहालौँ। दुध हालेर खाने ग्लासमा रक्सी हालेर खायो भने नलाग्ने हुँदैन। मोनार्किजम भन्नु र इन्स्टिट्युसनल मोनार्क भन्नु फरक कुरा हो। त्यो दिलभूषण पाठकवाला एउटा यो पत्रकारको कुरा हेर्नुहोस्। गृह कर्मचारी चाहिँ तपाईँ अन्तर्गतको हुने, अनि तपाईँले उसले गरेको जस चाहिँ तपाईँ गफ दिने, मैले यत्रो राम्रो गरेँ गृहमा भन्ने। तपाईँले नियुक्ति गरेको कर्मचारीले भ्रष्टाचार गर्यो भने तपाईँ जिम्मेवार नहुने। प्रधानमन्त्रीजी भन्नुहुन्छ गृहमन्त्रीजी निर्दोष छन्, त्यो 50 करोड जे जे खाने काम गृहमन्त्रीले मात्रै खाएको रहेन रहेछ भन्ने कुरा जवाबदेही जिम्मेवारी त भयो नि, प्रमाणित त भयो नि प्रधानमन्त्री।
माथिसम्म पुगेको रहेछ नि त।
त्यहाँ राजावादीले पनि त कर तिरेको छ नि, तँ माओवादीलाई सुविधा दिने, तँ एमालेलाई सुविधा दिने। तपाईँ विद्यादेवी भण्डारीजी, मेरो आग्रह छैन, पूर्वाग्रह छैन, तपाईँ नेकपा एमालेमा भर्ना हुनलाई दौडधुप गर्दै हुनुहुन्छ, राष्ट्रकोषमा चाहिँ राष्ट्रपतिको हैसियतले पाएको सुविधा खाँदै हुनुहुन्छ। म राजसंस्थावादीले तिरेको कर तपाईँ एमालेको कार्यकर्तालाई दिने मैले?
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब पछिल्लो राजनीतिक अवस्थाबाट सुरु गरौँ। अहिले चाहिँ लामो समयदेखि दुई साता, करिब दुई सातादेखि चाहिँ संसद अवरुद्ध छ। त्यहाँ विभिन्न आरोप लागेर गृहमन्त्रीमाथि अरू नेताहरूमाथि विभिन्न आरोप लागे भन्दै प्रतिपक्षीले छानबिन गर्नुपर्छ भन्ने के के भन्ने भएर यो संसदको गतिरोध भइरहेको छ। एकातिर प्रतिपक्षीहरू केही संसद खुलाउनुपर्छ भनेर लचिलो भइरहेका छन्, अर्कोतिर प्रधानमन्त्री चाहिँ बेप्रवाह अर्कोतिर लागिरहनु भएको छ। यो संसदको गतिरोध अन्त्य गर्ने जिम्मेवारीबाट प्रधानमन्त्री भाग्न खोजिरहेका हुन्, के लाग्छ यहाँलाई?
संसद अब खास गरी प्रतिनिधि सभा, यो मैले बुझेको संसदीय व्यवस्थाको कुरा गर्ने हो भने यो संसद अहिले पछिल्लो पटक जुन मङ्सिर 4 गते 2079 मङ्सिर 4 गते प्रतिनिधि सभाको निर्वाचन भयो, त्यसदेखि आजसम्म आउँदा यसले देश र जनताको सुख शान्ति समृद्धिको विषयमा के चाहिँ काम गर्न सक्यो एक दिन, र उनीहरूले जे जति भत्ता सुविधा जे जति खाने होलान्, तपाईँ एक दिन प्रतिनिधि सभामा गएर उपस्थितिमा सही गर्नुहुन्छ, जिन्दाबाद मुर्दाबाद भनेर 5 मिनटमा निस्किनुहुन्छ, तर राज्य कोषबाट चाहिँ अर्बौंको सम्पत्ति खर्च हुन्छ। यो कसको प्रतिनिधि सभा, कसका लागि भएको यो? अब अर्को कुरा गर्दा गर्दै अहिले देश ग्रे लिस्टमा परेको छ, बजेट आएको छ। एउटा मान्य सदस्यलाई निर्वाचन क्षेत्र खर्च लक्षित गरेर 21 करोड रुपियाँ दिने जे व्यवस्था गर्नुभएको छ, यो देशको निर्माण विकास, डाक्टर, इन्जिनियर, वकिल, ओभरसियर, बाटो, खोला, नाला, पुल, बाँध, पैनी, स्कुल, विद्यालयवाला कुरा त्यो मान्यले गर्ने हो त्यो कि त्यो देशका तत्त मन्त्रालयहरूले गर्छन् त्यो काम? भनेदेखि तपाईँले त्यो राज्य कोष लुटेर यो 21 करोडको दरले कोही 16-17 खर्ब कति हुन्छ भन्थे, त्यो खानेकुरामा त तपाईँहरूको झगडा छैन त। र फेरि तपाईँ प्रतिनिधि सभामा निर्वाचित भएर आउनुभयो अनि तपाईँलाई चाहिँ 21 करोड दिने अरे, त्यही तपाईँ नै निर्वाचित भएर आएको क्षेत्रबाट अर्को एकजना साथी चाहिँ समानुपातिक आउनुभयो, हैसियत त उति नै हो। संसद सदस्य भएपछि प्रधानमन्त्रीभन्दा बाहेक अरू सबै निर्वाचित र समानुपातिकको केही फरक छैन। अनि तपाईँ बेग्लै पार्टीबाट आउनुहुन्छ र 21 करोड खर्च गर्नुहुन्छ, त्यो 21 करोड त सम्पूर्ण नेपाली जनताले तिरेको कर हो, मेरो पार्टीले पनि तिरेको कर हो। अनि म चाहिँ तपाईँभन्दा अर्को भिन्न पार्टीको भएँ, मलाई चाहिँ त्यो सुविधा भएन। अनि तपाईँ चाहिँ त्यही मेरै निर्वाचन क्षेत्रमा यो गडगडी गर्नुहुन्छ भनेदेखि अर्को राजनीतिक पार्टीको भविष्य के हुन्छ त्यहाँ? र फेरि अझै अर्को कुरा, संसद चल्ने अहिले यो भन्न पनि लाज लाग्नुपर्ने हो। भिजिट भिसा प्रकरणमा केही प्रतिपक्षी सकारात्मक, केही प्रतिपक्षी नकारात्मक भनेर अहिले तपाईँले जे जिज्ञासा राख्नुभयो होला, मलाई त्यो यो कुरा सुन्दा पनि अपमान बोध हुन्छ। 10 दिन, 5 दिन, 7 दिन अगाडि तपाईँ त्यही विषयमा सबै प्रतिपक्षी एक ठाउँ, अनि 5 दिन पनि पुगेको छैन, समस्या चाहिँ त्यही छ, फेरि कोही चाहिँ सकारात्मक कोही चाहिँ नकारात्मक, के भने यो वास्तवमा यो नेपाली जनताले बुझ्छन् यो बुझ्न त। फेरि अझै अर्को कुरा, तपाईँ 2/3 सरकार चलाउनुहुन्छ, हालाकि यो पनि असंसदीय छ, दुईवटा ठुला राजनीतिक दल मिलेर त्यो संसारमा संसदीय सरकार बन्दैन। खैर अब तपाईँहरू जे जे गर्नुभएको छ र भन्नुहुन्छ दिनको के 5 करोड के हिसाब किताब लगाउने सफ्टवेयरै अख्तियारले फेला पार्यो के आदि इत्यादि भनेर, र प्रधानमन्त्री भन्नुहुन्छ, गृहमन्त्री भन्नुहुन्छ, एउटा कर्मचारीले गल्ती गर्यो भन्दैमा त्यसको जिम्मेवारी मन्त्री प्रधानमन्त्रीलाई बोकाउन, प्रधानमन्त्री गृहमन्त्रीलाई बोकाउन पाइन्छ भनेर प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ। त्यो गृहमन्त्रीले भनेको कुरा त्यो कर्मचारीले मान्नुपर्छ कि पर्दैन? गृह कर्मचारी चाहिँ तपाईँ अन्तर्गतको हुने, अनि तपाईँले उसले गरेको जस चाहिँ तपाईँ गफ दिने, मैले यत्रो राम्रो गरेँ गृहमा भन्ने। तपाईँले नियुक्ति गरेको कर्मचारीले भ्रष्टाचार गर्यो भने तपाईँ जिम्मेवार नहुने। अनि अहिले गृहमन्त्री निर्दोष छन् भन्दै हिँड्छन्। मतलब धेरैचोटि भने मैले, यो पीडा लाग्छ यो बोल्न पनि। त गृहमन्त्रीले के गरेछ के गरेको छैन, विपक्षी दलहरूले गृहमन्त्रीजीलाई जे फोकस गरिराखेका छन्, प्रधानमन्त्रीजी भन्नुहुन्छ गृहमन्त्रीजी निर्दोष छन्। त्यो 50 करोड जे जे खाने काम गृहमन्त्रीले मात्रै खाएको रहेन रहेछ भन्ने कुरा जवाबदेही जिम्मेवारी त भयो नि, प्रमाणित त भयो नि प्रधानमन्त्री।
माथिसम्म पुगेको रहेछ नि त।
तपाईँको क्याबिनेटको गृहमन्त्री, तपाईँको चाहिँ कर्मचारीले गरेको कुरामा मन्त्रीको जिम्मेवारी हुँदैन भनेर तपाईँ भन्ने हो भने भोलि फेरि तपाईँले भन्नुहुन्छ होला गृहमन्त्रीले गरेको कुरामा प्रधानमन्त्री जिम्मेवारी हुँदैन। तपाईँको जिम्मेवारी थिएन भने किन हटाउनु भएन? यस कारणले गर्दा अब यी बोरा बोकेर आउने साउने जे गतिविधि गर्नेछन्, यो बोरा बोकेर आएका मान्छेहरू यही सरकार, यही राज्य प्रणाली, यही राज्य व्यवस्थाले नेपाली जनतालाई भुटानी बनाएर बेच्या होइन। करोडौँ करोड रुपियाँ लिएर नेपाली जनतालाई भुटानी बनाउनेहरूको यो संसद होइन भने चाहिएको छ यो। अनि संसद चल्यो अरे के हुन्छ, अवरुद्ध भयो अरे के हुन्छ? अहिले पूर्व विशिष्टको सुविधा हेर्नुहोस्, संसद चाहिँ तपाईँ चल्न दिनुहुन्न, जनताको काम कार्यवाही चाहिँ हुन दिनुहुन्न, अनि त्यहाँबाट यो पूर्व विशिष्टहरूको सुविधा भनेर अर्बौं रुपियाँ राज्य कोषबाट खर्च गर्नुहुन्छ।
अनि त्यहाँबाट पूर्व विशिष्टहरू भनेर हिजो राष्ट्रपति भएको मान्छे अहिले नेकपा एमालेमा पार्टी जोइन गर्न गएको छ। अनि नन्दकिशोर पुन लगायतका माओवादी जम्मा गर्न गएका छन्। कुन त्यो पूर्व विशिष्टलाई राष्ट्रको कोष त्यहाँ राजावादीले पनि त कर तिरेको छ नि, तँ माओवादीलाई सुविधा दिने, तँ एमालेलाई सुविधा दिने, यो प्रणाली हो यो भने। अनि यस कारणले गर्दाखेरि अब हिजो निश्चित कुरामा लेनदेन भयो होला, पुष्पकमल दाहालजीहरू मिल्न थाल्नुभयो। अनि निश्चित कुरामा भएन होला, रासपावालाहरू नमिल्न थाल्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादी पार्टी भयो भनेर विपक्षीहरूको मिटिङ बैठकमै बोलाउन छोड्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिने पनि नेपाली जनता हुन्, तँलाई पनि भोट दिने मान्छे नेपाली जनता हुन् नि। ए ती जनता राजसंस्थावादीलाई भोट दिए भने अछुतो, अनि तपाईँलाई भोट दियो भने चाहिँ महान गणतन्त्रवादी, कर चाहिँ तिनीहरूले तिरेको पनि खाने। लुट, यस्तो राज्य व्यवस्था कति बोल्ने भने
यो यहाँले भनिहाल्नुभयो, दृष्टान्त प्रस्तुत गरिहाल्नुभयो, झन्डै झन्डै 20 वर्ष नै भएको छैन, यो गणतन्त्र कति छिटो प्रदूषित भयो त? यो व्यवस्थै फेर्ने बेला भइसक्यो हो त यो
होइन। फेरि 20 वर्ष कसरी भयो पो भन्नु पर्यो त। यस्तो कुरा 20 वर्ष चल्न लाग्यो, चलिरहेछ भने यो चल्या हो। कहिलेकाहीँ म भन्ने गर्छु, बाँचेको ठहरिन्न बेतहरूले बस्दा हमेसा नुई, हुन्ती जीवित तिर वृक्षबरु जो निर्मूल हुन्छन् लडी भने जस्तो। यो अहिले यो गणतन्त्र बाँचेको हो र भने, गणतन्त्र नमरेको भयो त भने यो छ, यसको कुनै साकार रूप गतिविधि केही देखिन्छ? र अहिले सडकमा राज संस्था जिन्दाबाद भनेर हिँडेका ती जनताहरूलाई देख्दाखेरि गणतन्त्र के भन्थ्यो होला? मै खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, मै हाँसौँ मै बाँचौँ अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छकपरी चिता खित्का छोडी अभयसित हाँस्यो मरिभरि। यो मरेको लास हाँसिरहेको छ। गणतन्त्र केही बाँकी छ? देशको उन्नति, शान्ति, समृद्धि। त्यो दिलभूषण पाठकवाला एउटा यो पत्रकारको कुरा हेर्नुहोस्। नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई तपाईँहरूको संविधान भन्छु म, त्यसले दिएको स्वतन्त्रतालाई प्रयोग गरेर जुलुस आन्दोलन गर्ने स्वीकृति दिने तीन कुनै घटनालाई हेर्नुहोस्। अनि जनतालाई राजावादी संस्थालाई काम कार्यवाही गर्न स्वीकृति दिने, अनि एसएलआर र इन्सास राइफलबाट गोली हानेर मार्ने, अनि राजावादीले उद्दण्ड गर्यो भने बन्दुक बोकेर त राजावादी गयो कि पुलिस गयो कि सरकार गयो, अनि त्यहाँबाट मुद्दा उसलाई चलाउने, यो पशुपति खड्का अथवा जे जे छन् ती कार्यक्रमका व्यक्तित्वहरूलाई मुद्दा चलाउने, अनि राजावादीले पो मान्छे मार्यो भन्ने, अनि सरकार चाहिँ मृतकलाई त्यो रजकलाई र त्यो हाम्रो
महर्जन समिति के भन्यो?
महर्जनलाई 10-10 लाख रुपियाँ तिर्ने। तपाईँ गोली हानेर मान्छे मार्नुहुन्छ, मैले कार्यक्रम गरेको मलाई थुन्नुहुन्छ, उसलाई 10-10 लाख रुपियाँ दिनुहुन्छ भने तपाईँले मान्छे मारे हो कि होइन? किन 10 लाख दिनुभयो? अनि यो गणतन्त्र चलेको भन्ने त मलाई त लाग्दैन।
अब यो गणतन्त्र यति छोटो समयमा यहाँले त्यत्रो लामो भन्नुभयो, 20 वर्षको अवधिमा यत्रो धेरै मान्छे चाहिँ फ्रस्ट्रेसन भए। अहिले पछिल्लो समय चाहिँ राज संस्था फर्काउनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत उसले मूल एजेन्डा बोकेर जुन अस्ति केही समयदेखि आन्दोलन गर्यो, फेरि केही आन्दोलन गरिसकेपछि चाहिँ त्यो बिचमा अघि तपाईँले भनिहाल्नुभयो चैत 15 गतेको घटना एउटा दुर्घटना भयो, त्यहाँ त्यो खालको परिकल्पना गरिएको थिएन भनेर तपाईँहरूले, तपाईँको नेताले, तमाम नेताले भनिसक्नुभयो। अब फेरि बिचमा आन्दोलन गर्दा गर्दै त्यो आन्दोलन बिचमा सेलायो नि, राप्रपाको चाहिँ राज संस्था पक्षधरहरूको राज संस्था फर्काउनुपर्छ भन्ने जुन आन्दोलन अभियान थियो, एउटा अभियान सञ्चालन गर्नुभएको थियो, त्यो फेरि बिचमै हरायो नि, फेरि त्यो के त्यहाँ के भयो?
यसमा हुन त म त्यो कमिटी समितिमा कुनै क्रियाशील मान्छे होइन र मेरो कुनै ऱ्याङ्क एन्ड फाइल पनि होइन, तर मैले जे बुझेको छु यो राज संस्थालाई कमजोर बनाउने मान्छे नै राजावादी हुन्। मैले आज क्षमा चाहँ, नयाँ अनुहार जस्तो लाग्दैछ, मैले धेरैचोटि एभरेस्ट नेपालसँगै भनेको छु, तपाईँ राजावादी हो कि राजाको नाउँमा फेरि कुनै न कुनै रूपले सत्तामा पुगेर this and that गरौँला भने हो। मैले धेरैचोटि भने अहिले एक थरी मान्छे ज्ञानेन्द्र राजा हुनुपर्छ भन्छन्, एक थरी हिमानी भन्छन्, अर्को थरी हृदयेन्द्र भन्छन्, अर्को थरी पारस भन्छन्। राज परिवारभित्र झगडा लगाएर अनि राजावादीहरूले राज संस्था राख्ने, यो प्रश्न किन उठाउनुभयो तपाईँहरूले? किनभने म कानुनको विद्यार्थी भएको कारणले मैले नेपालको संविधान आदि इत्यादि जे हेरे होला, हिन्दू धर्मका आर्य संस्कृति, हिन्दू धर्मका अनुयायी गद्दिन सेन श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहका सन्तति वंशज नेपालको राजगद्दीका उत्तराधिकारी हुनेछन् भनेर त्यतिखेर लेखेका छ। राजगद्दीमा उत्तराधिकारी को हुन्छ भन्ने कुरा राजावादीलाई थाहा छैन र यो 10वटा नाउँ लिएको। अनि राज संस्था कमजोर गर्न तिमी हिँडिराखेका छौ, तिमी हिमानी राजा हुनुपर्छ भन्ने, तिमी हृदयेन्द्र भन्ने, अर्को पारस भन्ने, अर्को ज्ञानेन्द्र भन्ने। त पारसलाई निन्दा गरेर, राज संस्थाको व्यक्तित्वलाई निन्दा गरेर त्यो चोरै हो, जड्या हो भनेर अनि हिमानी ठिक भनेर हिँड्ने कस्ता राजावादी होलान्? धन्न तैपनि विचारले फेरि के भने, हुन त गणतन्त्रवादी साथीहरूले कति सुन्नु भएको छ सुन्नु भएको छैन, हुन त बाहिर फेर पनि म यत्तिकै बोलिराख्ने मान्छे हुँ, म गणतन्त्रको विरोधी होइन, तर नेपालको परिप्रेक्ष्यमा राष्ट्र, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि राज संस्था अनिवार्य छ भने हो। तर त्यो राज संस्थालाई विवादमा ल्याउने नै राजावादी भए। अनि आन्दोलन 2-4 दिन भयो, फेरि अहिले हामी तलमाथि भएको कुरा देख्छौँ। अब त्यही आन्दोलनलाई अगाडि लिएर जान्छौँ भन्ने मान्छेहरू नै हिजो जुन नेतृत्वलाई स्वीकारेका थिए, अब यो बुढो भएको, यो तन्देरी भएको, यो कपाल फुलेको, यो दाँत झरेकोले अब गर्दैन, के भनेको भने त्यो कुरा तपाईँहरू इन्टरनल्ली जे गर्नुहोस् जसो गर्नुहोस्, तर पनि फेरि पनि मेरो चाहिँ म नेपालको निमित्त राज संस्था अपरिहार्य छ भन्ने मान्यता राख्ने मान्छे हुँ। आन्दोलन केही समय तलमाथि भयो होला, आन्दोलन कहिले उत्कर्षमा पुग्छ होला, कहिले उत्कर्षमा पुग्दैन होला, तर आन्दोलन उत्कर्षमा पुग्नु र नपुग्नुको परिणामले जनताको राज संस्थाप्रतिको विचार चाहिँ घट्दैन। तपाईँ केही छिन दौडिनुभयो होला, निश्चित गन्तव्यमा पुग्नुभन्दा अगाडि थाक्नुभयो होला, अथवा अब म कुद्न सक्दिनँ भन्नुहुन्छ होला, तपाईँको विचार चाहिँ थाक्दैन नि। र त्यो विचारलाई बोक्ने अर्को क्षमतावान कोही छ भने हिँड्छ होला। त्यसैले यो अहिले आन्दोलन गर्छु भनेर जे जस्ती अहिले तपाईँले जे जिज्ञासामा व्यक्त गर्नुभयो, त्यसले गर्दा यो विचारको थकान होइन, यो भौतिक शरीरको थकान हुन सक्छ। र अर्को कुरा मैले तपाईँलाई भने, राजा आयो भने चाहिँ हिजो जस्तै म के होला, म खाउँला, म पाउँला वाला कुरा। यसै कारणले गर्दाखेरि राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था अनिवार्य छ भनेर हामीले जे बुझेको छौँ, त्यसलाई गणतन्त्रको विकल्पमा राज संस्था आउने बित्तिकै राजतन्त्र खोज्नेहरूले तलमाथि कमजोर बनाएका छन्। र मोनार्किजम भन्नु र इन्स्टिट्युसनल मोनार्क भन्नु फरक कुरा हो। इजम भनेपछि चाहिँ शासन हुन्छ अनि इन्स्टिट्युसन भनेपछि चाहिँ संस्था हुन्छ। तपाईँले इजम खोजेको हो भने राजतन्त्र चाहिँ गाह्रो हुन्छ फेरि। र पृथ्वीनारायण शाहले पनि मोनार्किजम भनेनन्। मेरो विचार त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो, जनताले कालु पाण्डेलाई भने, त्यसैले हामीले कालु पाण्डेलाई कज्याई प्रदान गर्यौँ भनेर त्यतिखेर कज्याई भनेको प्रधानमन्त्री भन्दा रहेछन्। अहिले पनि त प्रजातन्त्र जेसुकै तन्त्र भने पनि हामी सडकमा राज संस्था जिन्दाबाद भनेर हिँडे पनि भोलि जनताले भोट हालेर आएकै मान्छे प्रधानमन्त्री भन्छौँ नि हामी। यस कारणले गर्दाखेरि हिजो जसले त्यो राजदरबारका ढोका चारेर त्यो सचिव कारिन्दाहरू ककसका खुट्टा पखालेर धोएर राष्ट्रिय पञ्चायतमा आएर अनि मन्त्री मान्य भएको थियो, त्यो भ्रमले गर्दा अहिले यो कमजोर भएको।
अब यहाँले यो कुरा गर्नुभयो, एक थरी मान्छेले के भन्छन् भने तपाईँलाई म उदाहरण दिएर भन्छु, राजालाई एक समयमा हामीले विष्णुको अवतार भनेर मानेको, जस्तो मानिलियोस् पशुपतिनाथमा चारवटा ढोका छन्, चारैवटा ढोका खुल्ला भएपछि न पशुपतिनाथको गरिमा महत्त्व संसारभरि महत्त्व छ। ठिक त्यसै गरी राज संस्थाले अथवा अहिले ज्ञानेन्द्र शाहले चाहिँ एक थरी मान्छेलाई मात्रै अलि उहाँ कम्युनिकेसन गरेर एउटा मात्रै ढोका खोल्नुभयो, त्यसकारण उहाँ पनि विवादित हुनुभयो, उहाँले रोजेको बाटो नि गलत भयो भन्छन् नि। उहाँले चारै ढोका खोलेर दलहरूसँग पनि अब यसरी भएन मिलौँ भनेर उहाँले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा राजावादी, तपाईँ भने जस्तै राजावादी भनौँ, उनीहरूलाई मात्रै अलिकति बाटो खोलिदिएर भन्दा पनि दलहरूसँग पनि चारैवटा ढोका खोलिदिएको भए अझ बढी उहाँ चाहिँ सबैको साझा हुनुहुन्थ्यो कि? यो कोणबाट नै मान्छेले टिप्पणी गर्छन्, तपाईँलाई के लाग्छ?
मलाई लाग्नै पर्दैन, यो जसले तपाईँ समक्ष यो कुरा राख्यो उसले स्थितिलाई विश्लेषणै गरेको छैन, हेरेकै छैन। 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरेपछि 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणा छ। त्यो पढ्नु सबैले हेरे हुन्छ। त्यो प्रतिनिधि सभा घोषणाको प्रस्तावनामा के लेखेको छ भने जनआन्दोलनको बलमा राजाको स्वीकृतिमा यो प्रतिनिधि सभा पुनर्स्थापित भएको छ भनेको छ। अब अलिकति लामो हुने भयो फेरि कन्टेन्ट।
ठिक छ, सान्दर्भिकै छ यो।
अनि राजाको सहमतिमा जनआन्दोलनको बलमा प्रतिनिधि सभा पुनर्स्थापित भएको छ र यो प्रतिनिधि सभा सम्प्रभु सम्पन्न हो भनेर लेख्नु भएको छ त्यहाँ। तपाईँ अहिलेका गणतन्त्रवादी साथीहरू हेर्नुहोस्, त्यो पढ्नुहोस्। र त्यसले म चाहिँ अहिले दुई तीनवटा कुरा निवेदन गर्न खोजेको। अघि मैले पृथ्वीनारायण शाहको कुरा गरेँ, अथवा तपाईँहरू आफै पनि रैती हुनुभन्दा त यो कोनी के भन्नुहुन्छ त, जनताले पो सरकारले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि जनताले भोट दिएर पो प्रतिनिधि सभा पुनर्स्थापित हुन्थ्यो त। तपाईँले राजालाई निरङ्कुश बनाएर प्रतिनिधि सभा पुनर्स्थापित गराउन तपाईँहरू होइन। र तपाईँ पुष्पकमल दाहालजी, बाबुराम भट्टराईजी लगायतका मान्छेहरू तपाईँहरू 2052 सालमा शेरबहादुर देउवालाई 40 बुँदे ज्ञापन पत्र दिएर संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो, हामी यो संसदको विरुद्धमा जान्छौँ, सन् 50 को नेपाल भारत मैत्री सन्धिको विरुद्धमा जान्छौँ भन्दाखेरि जाँदा 17,000 मान्छे मारेर राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएपछि तपाईँहरू त्यही संसदमा कुकुरको मासु खानलाई त्यहाँ भर्ना हुनुभयो कि भएन? एमालेसँगै 80-83 जना। अनि तपाईँहरूलाई पहिले प्रतिनिधि सभाको सदस्य बनाउने मान्छे त ज्ञानेन्द्र हो। ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित नगरे के गर्थ्यो? एक। र यो संसद सम्प्रभु सम्पन्न हो भन्नुभयो त सम्प्रभु सम्पन्न कसरी हुँदो रहेछ भने राजाको घोषणामा जनआन्दोलनको बलमा स्थापित भएको, अनि राजा चाहिँ हटायो, अनि जनआन्दोलनको बलमा प्रतिनिधि सभा मात्रै छ भने सम्प्रभु सत्ता कहाँ हो त? छ। याद गरून्। र फेरि अर्को, राजाले ध्यान दियो कि दिएन भन्ने कुरामा हुन त अब उहाँहरूकै मान्छेहरू के भन्नु होला, राजा मैले फोटोमा मात्रै देखाए हो, मेरो भेट चिन जान आउ छैन, म विचारले राज संस्थाको पक्षधर मान्छे। अब त्यो प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा संसदले जारी गर्यो, प्रतिनिधि सभाले जारी गर्यो, राजाले त जारी गरे त होइन, ज्ञानेन्द्रले जारी गरे त होइन। त्यसको दफा 5 मा के लेखियो भने अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ, अबदेखि राजप्रसाद सेवाका कर्मचारीहरू निजामती कर्मचारी सरह हुन्छन्, निजामती ऐन बमोजिम हुन्छन्, राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ भनेपछि गणतन्त्र ल्याउनका लागि सहमति त भएको रहेन रहेछ नि त। राजगद्दी उत्तराधिकार सम्बन्धीको कानुन त संसदले बनाउने रहेछ, कहाँबाट ल्याउनु भयो गणतन्त्र? अब फेरि अझै अर्को कुरा, राजाले यो कुरा गरेनन्, अघि जे जिज्ञासा राख्नु भएको थियो, अहिले राजाले होइन, अब हामीले नेपाली जनताको सर्वोत्तम हित कल्याण हुन्छ भनेर हामीले गद्दी परित्याग गऱ्यौँ, जे जे कुरा गऱ्यौँ भनेर भनेको छ। होलेरी काण्डमा जतिखेर पुष्पकमल दाहालजी, बाबुराम भट्टराईजीहरू नेपाली सेनाको घेराउमा पर्नु भएको थियो, उहाँहरूले भनेअनुसार अब जनयुद्ध भन्ने कुरा फेरि अहिले पछि त्यसको सिलसिलामा सेनाले सोध्यो तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजीलाई, उहाँहरू त हाम्रो घेराउमा पर्नु भएको छ, हामी के फायर ओपन गर्ने हो भनेपछि गिरिजाले भन्यो गर भने। अनि नेपाली सेनाको परमाधिपति त राजा, अहिले पनि राष्ट्रपति परमाधिपति भन्छन्, होइन यो त राजालाई सोध्नुपर्छ भने, परमाधिपतिलाई सोध्नु पर्यो नि त, आफू सबैभन्दा ठुलो हाकिमलाई। राजाले के भने भने होइन, नेपाली मारेर म राजा हुँदिनँ, नभए अहिले गणतन्त्र तपाईँको कहाँ पुग्थ्यो। र फेरि त्यति मात्रै होइन, राजाले नेपाली जनता मार्ने कुरा त गरेनन् गरेनन्, तपाईँले जनयुद्ध भनेर 17,000 मान्छे मारेर अहिले हामीले गणतन्त्र ल्यायौँ भन्यो। सम्मानित सर्वोच्च अदालतले फागुन 1 गते जनयुद्ध दिवसको दिन दिएको विदा संविधानमा जनयुद्ध पनि छैन, यो विदा पनि हुँदैन, युद्ध होइन भने हत्या भयो कि भएन? 17,000 को हत्या भयो कि भएन? अनि तपाईँ गणतन्त्रवाला मान्छेहरू अघि भर्खरै जिज्ञासा राख्नुभयो 20 वर्ष पुग्दा नपुग्दा भने। अस्ति फागुन 25 गते 2081 फागुन 25 गते राजालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै निर्मल निवास पुर्याउने ती जनता ती अहिले सबै अपवाद बाहेक, अब हामी जस्तो 60-65 काटेका अपवादभन्दा बाहेक 20, 30, 40, 45 वर्षकै मान्छेहरू थिए। र आजभन्दा 20 वर्ष अगाडि तपाईँले गणतन्त्र ल्याउनु भयो भने त्यो 20 वर्ष अगाडि जन्मेको त अहिले त्यो युवा भयो। अस्ति तपाईँलाई त भोट हालेको थियो नि त 79 मङ्सिर 4 गते, अनि त्यतिखेर 62-63 को आन्दोलनमा ढुङ्गा हान्दा त अहिले 40 वर्ष भएको मान्छे त्यतिखेर 20 वर्षको युवा थियो नि, त्यसले ढुङ्गा हान्यो नि, त्यो गयो त ज्ञानेन्द्रको पछाडि। अनि तिमीलाई भोट हालुन्जेल चाहिँ त्यो नेपाली नागरिक ठिक। अनि अहिले चाहिँ अब वंशवाद गर्ने, नस्लवाद गर्ने, तपाईँहरू जे भन्नुहुन्छ, तपाईँहरू वंशवादका कुरा गरौँ। अहिले भूतपूर्व मान्छेहरूको राष्ट्रपतिको सुविधा जे जे बढाउनु भएको छ, एउटा मान्छे राजा भयो भने त्यसको अब कोही दुर्घटनै भएर मर्ने सर्ने कुरा त जे होला, अब बेलायतमा 70 वर्ष त भयो एउटै मान्छे, त्यसैले राजा कमसेकम 25 वर्ष त होला। 25 वर्ष राजा भयो भने राजाको त एउटा परिवार हुन्छ। राज्य कोषबाट तपाईँले एउटा परिवारलाई पाल्नुपर्ने भयो र एउटाले त्यही संसदमा पनि के गर्छ, सम्बोधन गर्छ, के गर्छ, त्यो एउटा परिवारभन्दा बाहेक अरूलाई तपाईँले चिन्नु पर्दैन। तर 25 वर्षमा तपाईँले 5वटा राष्ट्रपति बदल्नुपर्छ। 5वटा राष्ट्रपति हुन्छन् भने राष्ट्रपति मात्रै होइन, उपराष्ट्रपति पनि हुन्छन्। 5 दुना 10, त्यो 5 दुना 10वटा परिवारलाई तपाईँले राज्य कोषबाट अनन्त सुविधा दिएर पाल्नुपर्छ। अनि रैती चाहिँ राष्ट्रपति भएर हुँदो रहेछ कि राजा भएर हुँदो रहेछ? के भन्नु भएको भने नि होइन भनेदेखि अब सबै मैले जानेकै हुनुपर्छ भन्ने कुरा छैन। अहिले भूतपूर्व राष्ट्रपति बाराक ओबामा सरकारी सार्वजनिक संस्थामा जागिर गर्छन्। अब त्यही सार्वजनिक आम सञ्चारमा आएर अखबारमा आएको कुरा भनेको।
अखबारमा आएको पढ्यो हामीले,
तपाईँहरू अहिले तपाईँ विद्यादेवी भण्डारीजी, मेरो आग्रह छैन, पूर्वाग्रह छैन, तपाईँ नेकपा एमालेमा भर्ना हुनलाई दौडधुप गर्दै हुनुहुन्छ, राष्ट्रकोषमा चाहिँ राष्ट्रपतिको हैसियतले पाएको सुविधा खाँदै हुनुहुन्छ। म राजसंस्थावादीले तिरेको कर तपाईँ एमालेको कार्यकर्तालाई दिने मैले?
आफ्नै घरमा बसेर घर भाडा लिइरहनु पनि भएको छ।
त्यसकारणले उदाहरणको लागि र यस्ता विकृति र विसङ्गतिको चाङ कति होला, यसैले गर्दाखेरि र फेरि यो राष्ट्रको एकीकरण, एकता, अखण्डताका लागि तपाईँ हाम्रा पूर्वजले पृथ्वीनारायण शाहको नेतृत्वमा युद्ध गरेको नि। पृथ्वीनारायण शाहले एक्लै त राजा ल्याएको होइन त, के अरे देश बनाएको त होइन।
तपाईँ हाम्रा पूर्वजलाई गर्व गर्नका लागि पनि राज संस्था चाहियो। बनाएको त तिम्रा हाम्रा पूर्वजले हो। र अहिले फेरि राष्ट्रिय गान एउटा ल्याउनु भएको छ। पीडा लाग्छ। कहिलेकाहीँ म सुन्थेँ अथवा सुन्ने गर्थेँ, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर। हामी किल्ला काङ्गडा टिस्टा सतलजसम्मको हाम्रो इतिहास हो, हामीले युद्ध जितेको इतिहास हो। कालान्तरमा जे जे गर्दै जानु पर्यो होला, 1950का सन्धिहरू आदि इत्यादि, सुगौली सन्धिहरू जे जे भयो होला, भारतसँगको त्यो 1618को सुगौली सन्धि लगायतका कुरा गर्नु पर्यो होला। तर हाम्रो गर्व त त्यहाँसम्म छ नि, हाम्रा पुर्खाहरूले आर्जन त गरे नि। अहिले तपाईँले के लेख्नु भएको छ राष्ट्रिय गान? पृथ्वीनारायण शाहले भने 4 जात 36 वर्णको फुलबारी हो देश भने, तर अहिले भन्नुभयो सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। त्यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? थुङ्गा होइन, सयौं थुङ्गा भनेको त मखमलीको मात्रै पनि 100 थुङ्गा हुन्छ, क्यातुकेको पनि हुन्छ, कमलको पनि हुन्छ, तर 4 वर्ण 36 जात त भन्नु भएन नि। तपाईँ सयपत्रीकै मात्रै 100 थुङ्गाको माला हो। त्यो राष्ट्रिय गान, त्यसले नेपालको सम्पूर्ण जात जाति वर्गलाई सम्बोधन गरे गरेन। अनि त्यो फुलका माला बनाउनका लागि त्यो धागो को हो? त्यो धागो राष्ट्रपति हो। राष्ट्रपति त काङ्ग्रेसबाट आउने रहेछ, एमालेबाट आउने रहेछ, माओवादीको पनि हुन्छ होला, भयो नन्दकिशोर। अनि त्यो फुललाई मालामा उन्दा त सियोले घोच्नुपर्छ नि। त्यो घोचिएर पनि राष्ट्रिय एकता अखण्डताका लागि एक ठाउँ बस्नुपर्छ, सहनुपर्छ। अनि अब यो अहिले जातीय झगडा लगाएको छ, कोनी के टन्टा लगाएको छ। त्यति मात्रै होइन, सार्वभौम भई फैलिएका मेची महाकाली टिस्टा किल्ला काङ्गडाको गर्व बिर्सिनु भयो है। हेट फेरि यस्तो देश। अनि त्यति मात्रै नभएर सार्वभौम भई फैलिएका मेची महाकाली, महाकाली पारीको चाँदनी दोधारा कसको देश? यसैले राज संस्थाको अपरिहार्यताको बारेमा मेरो आफ्नो धारणा मैले निवेदन गरेँ। र प्रारम्भमा यो अहिले प्रतिनिधि सभा लगायतका जे हामीले कुरा गऱ्यौँ, यो विकृति र विसङ्गतिको बारेमा यो संसदमा किन आवाज उठ्दैन, किन बोल्दैनन्? यो टोपी लगाएर हिँड्यो भने नेपाली टोपी, कालो टोपी हामी लाउँछौँ, भात गाउँले टोपी। तपाईँ संसारमा जहाँ जानुहोस्, यत्तिकै जानुभयो भने तपाईँलाई कसैले चिन्दैन। यस्तो टोपी लगाएर जायो भने नेपाली टोपी भन्छ। अहिले दौरा सुरुवाल कोट टोपी नै राष्ट्रिय पोसाक छोडिदिनु भयो। के रहेको छ नेपालमा? राष्ट्रिय परिचय पत्र बनाउनु भयो। बिहा गरेको केटी मान्छेले सिन्दुर चुरा पोते लगाएर फोटो खिच्नु हुँदैन।
सब विदेशीको नक्कल गरे नि त, सबै
विदेशीको नक्कल होइन, दासत्व मान्नु भएको। यसै कारणले गर्दाखेरि जे हामी गरिराखेका छौँ अथवा अहिले आन्दोलन तुयो अथवा आन्दोलन तलमाथि जे भयो भन्ने कुरा गरेका छौँ, आन्दोलन किन प्रारम्भ भयो? देशमा गणतन्त्र तपाईँले ल्याउनु भयो, ल्याएँ भन्नुभयो। तपाईँ ल्याउने त दिल्लीको 12 बुँदे समझदारी गरेको तपाईँ त डोके न हो, तपाईँले बनाएको त होइन नि, तपाईँ त ल्याउने न हो, बोकेर ल्याउने।
बोकेर ल्याउने मात्रै भयो।
अनि तपाईँले यो अहिले जे गणतन्त्र लिएर आउनु भएको छ दिल्लीको 12 बुँदे समझदारी गरेर, त्यो दिल्लीमा 12 बुँदे समझदारी गर्दा कतिजना नेपालीहरू, कति नेपाली जनतालाई थाहा थियो? थाहा छैन। अनि जसले त्यो लेख्यो होला उसलाई नै थाहा छ। अहिले टेस्ला भन्ने एउटा गाडी छ क्यारे, म त्यति जान्दिनँ यो गाडीको बारेमा। त्यो यहाँ भन्ने गर्छु म आम सञ्चारको साथीहरूलाई, तपाईँ एउटा गाडीमा चढेर कहीँ जाँदै हुनुहुन्छ भने गाडीलाई थाहा हुन्छ म कहाँ जानुपर्छ भनेर? हुँदैन भनेर। कसलाई थाहा हुन्छ भनेर ड्राइभरलाई भन्छ, म भन्छु हुँदैन। अनि कसलाई हुन्छ? मालिकलाई भने म भन्छु हुँदैन। कसलाई हुन्छ त वकिल साहब भन्दाखेरि मैले भन्छु त्यो जुन 1 करोड पर्ने गाडी छ त्यो ड्राइभर तपाईँले राखेको, तपाईँले भनेपछि त्यसले चलाउने हो। अनि त्यो जुन 1 करोडको गाडी छ, तपाईँले त किस्ताबन्दीमा 20 लाख मात्रै तिरेर ल्याउनु भएको छ, 80 लाख त उहीँ छ नि। अनि उसले खबरदार त्यो गाडी यता लैजालास् र उता लैजालास् भनेर रेकर्डमा देखिन्छ। यो टेस्ला र डोनाल्ड ट्रम्पले भन्नु भएन नेपाल फ्रड भनेर युएसएआइडीको पैसा ल्याएर जे जे खाएका लुटेका रहेछन्, त्यो कुरा त अहिले थाहा भयो नि। त्यसैले राजा गाउँ गाउँ अहिले घुम्न गए, डुल्न गए। तिमीले गणतन्त्र ल्यायौ भने जनताले गाउँ गाउँमा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव हाम्रो गाउँ टोलमा स्वागत छ भनेर घन्टौँ लाइनमा फुल लिएर बस्दा गणतन्त्रको प्रहरी के गरेर बस्छ? गणतन्त्रको सिडिओ साहब के गर्नुहुन्छ? अनि अहिले हाम्रो के अरे यो उसलाई पक्रेको दिलभूषण पाठक, अनि हिजो त उहाँहरू जे जे फलाक्दै गर्नुहुन्थ्यो नि, यो अवस्था त थिएन। अनि ती सारा नेपाली जनताले 20 वर्षमा हेरे, जहाँ राजा जाऊ त्यो प्रकारको स्वागत छ, सरकारी कुनै के हात अघि अगुवा पिछुवा छैन, मन्त्री प्रधानमन्त्री जाँदाको बिजोक हेर्नुहोस्। एउटा राजा हटाउनु भयो, टुलमा राखेर त्यो आइमी मान्छेले ओढ्ने दुपट्टा राखेर सलामी लिने कतिवटा राजा छन्,
पिर्के सलामी भने नि।
पिर्के सलामी। यसै कारणले गर्दाखेरि यो राज्य प्रणालीप्रति नेपाली जनताको कुनै हालतमा विश्वास छैन। जसले नेपाली बेच्छ, मैले भन्ने गरेको छु, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे त तपाईँहरू भन्नुहुन्छ, तर म भन्छु नेपाल हाम्रो रहला कहाँ, नेपाली नरहे। नेपाली नै बेचिदिनुहुन्छ तपाईँ, अनि तपाईँ नेपाल चलाउने। यसैले गर्दाखेरि यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भनेको पाखण्ड हो। सुनको जलहरी पशुपतिमा चढाउनुहुन्छ प्रधानमन्त्रीजी र आफू धर्मनिरपेक्ष भन्नुहुन्छ। पशुपतिको मन्दिर हिन्दूहरूको पवित्र स्थल, अनि राज्यमा कर त मुसलमानले पनि तिरेछ नि। मुसलमानले तिरेको कर लिएर सुन किनेर हिन्दूको मन्दिरमा चढाउने तपाईँ, बाप रे, यो घृणा कहाँ बस्छन् यो देशका जनता? किन चाहियो यो व्यवस्था? यसैले आन्दोलन कहिले सुसुप्त हुन्छ होला, कहिले सक्रिय हुन्छ होला, तर आन्दोलन सुसुप्त र सक्रिय हुँदैमा विचार चाहिँ मर्दैन, विचार चाहिँ सशक्त छ।
अब अलिकति थोरै प्रसङ्ग बदलौँ। यहाँ लामो समयदेखि कानुन व्यवसायमा हुनुहुन्छ, कानुनको विद्यार्थी हुनुहुन्छ। अब अहिले हिजोको प्रसङ्गलाई म अलिकति कोट्याउँछु। सर्वोच्च अदालतमा जुन हिजो संवैधानिक नियुक्तिको बारेमा एउटा मुद्दा अड्किरहेको छ नि, अब 4 वर्ष जति भयो जो जो नियुक्त हुनुभयो 4 वर्ष कार्य चाहिँ उहाँहरूले खाइसक्नुभयो, त्यस पछाडि 3-4 महिना लगाएर बहस सहस भयो अनि फलानु दिन निर्णय सुनाउने भने फेरि हिजो आएर त्यहाँ चाहिँ विवाद भयो अरे भन्ने भयो। यो चाहिँ न्यायालयले गर्ने नियमित काम हो कि अब यहाँ कानुनको ज्ञाता भएको हिसाबले त्यो अदालतको नियमित प्रक्रिया हो कि यहाँ त्यो त्यस विषयमा टिप्पणी गर्न मिल्छ मिल्दैन यहाँले भनिदिनुहोस् बुझ्ने गरी।
त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी भनेर म अहिलेको यो जुन हाम्रो संविधान अन्तर्गतको संवैधानिक परिषद छ, यो न्यायालय पनि कठैबरी हो। हिजो केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेर 52जना मान्छेहरू जे राख्नुभयो त्यसलाई सर्वोच्च अदालतले असंवैधानिक भन्यो र चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश भएकोमा अनि प्रतिनिधि सभा पुनर्स्थापित पनि हुनुभयो, प्रचण्डजी प्रधानमन्त्री आदि इत्यादि जे हुनु पनि भयो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा त्यो प्रतिनिधि सभा पुनर्स्थापित भयो। उहाँहरू प्रधानमन्त्री भएपछि त्यही चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउनु भयो नि।
अपमान गर्नुभयो उहाँहरूले।
उहाँहरूको डिक्सनरीमा त त्यस्तो छैन होला, जे गर्नुभयो महाभियोग लगाउनु भयो। तर राजा ज्ञानेन्द्रले आफूले शासन सम्हालेपछि शाही आयोग बनाउनु भयो भ्रष्टाचार विरुद्धको। त्यो शाही आयोग असंवैधानिक छ भनेर सर्वोच्च अदालतमा मुद्दा पर्यो। त्यतिखेर प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरू त राजाले आफै नियुक्ति गर्थ्यो, अनि असंवैधानिक हो शाही आयोग भनेर सर्वोच्च अदालतले भन्यो। राजाले त प्रधान न्यायाधीशहरू कसैलाई निकालेन नि। अनि अहिले जुन सर्वोच्च अदालतमा जे भइराखेको छ 4 वर्ष पुग्न लाग्दाखेरि पनि संविधानको व्याख्या गर्नका लागि नसक्ने कति सक्षम अदालत बनाएर छ त हामीले। होला, जुनसुकै कारणले होला, तर यो त आम सर्वसाधारणको चासोको विषय हो नि। सबैले प्रश्न त उठाउन पाउँछन्, तर प्रश्न के भने यो संविधानमा संवैधानिक परिषद भन्ने व्यवस्था छ। त्यो संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र विपक्षी दलको नेता हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ भने तपाईहरूले त्यो संवैधानिक परिषदले नियुक्ति गरेको न्यायाधीश नि, अनि त्यसले न्यायाधीश मनोनयन गर्दाखेरि संसदीय सुनवाई गर्नुपर्छ। तपाईँ प्रधानमन्त्री, तपाईँ अध्यक्ष भएर उहाँलाई न्यायाधीश बनाउनु भएको छ। तपाईँकै पार्टीका संसद सदस्यहरू संसदमा बसेका छन् र प्रधानमन्त्रीले गरेको नियुक्तिको संसदीय सुनवाई गर्छन्। अनि त्यो संसदीय सुनवाईमा सफल हुनका लागि त्यो न्यायाधीशमा मनोनयन भएको मान्छे हरेक मान्यहरूलाई गएर मान्यजी मेरो संसदीय सुनवाई ठिक गरिदिनुहोस्, कोनी के गरिदिनुहोस् भनेर केही भन्छ होला कि भन्दैन होला, स्वाभाविक अनुमान गरौँ। अनि मेरी बिल्ली मुझे से म्याउ, तपाईँले मलाई नियुक्ति गर्नुभएको छ, मैले तपाईँलाई के कार्यवाही गर्छु होला। तर पनि संविधान र कानुनको व्याख्या गर्ने कुरामा पदावधि नै समाप्त हुने बेलामा अख्तियारले मुद्दा लगाएको हेर्नुहोस्। अहिले अब माधव नेपाल लगायतका अब जो जो छन्, अब त्यसमा पनि गिरिबन्धु टी स्टेट लगायतका कुराहरू चाहिँ छैनन्।
व्यक्ति जसो छन् छोएको छैन।
यसैले गर्दा होला अब उहाँहरूले आफ्नो प्रक्रियामा केही समय लिनुभयो होला, तर सारा यो परिस्थिति हेर्दाखेरि चितुवा पनि कराउने सिँगारी पनि हराउने भनेपछि अब बाघले बाख्रो खायो अहिले नभनिहालौँ।
अब चाहिँ के भाष्य भयो भने अदालतमा मान्छे न्याय नपाएर अदालतमा कुनै समयमा राजाले न्याय नपाए गोर्खा जानु भन्ने एउटा उक्ति थियो, पुरानो उक्ति थियो। कहीँ पनि न्याय पाएन भने त्यहाँ चाहिँ छिटो न्याय पाइन्छ है भन्ने एउटा पुरानो कहावत थियो। अब अहिले चाहिँ न्याय पाउन होइन, न्यायबाट पीडित मान्छे झन् प्रताडित हुन चाहिँ न्यायालय पुगेपछि झन् प्रताडित हुने अवस्था आयो। यो कानुनी न्यायको प्रक्रिया हो कि यो अहिले चाहिँ अघि तपाईँले भने जस्तै यस्तै विकृत मान्छे गएर विकृत बनाएको हो त?
यो विकृत मान्छे गएर होइन, मैले सधैँ भन्छु प्रणाली, पात्र र चरित्र। प्रणाली अनुसारको पात्र हुनु पर्यो, प्रणाली अनुसारको पात्र हुनु पर्यो, पात्रको अनि त्यो चरित्र हुनु पर्यो। के पद्धति लिएर आउनुभयो? अघि अब हामीले कसरी न्यायाधीशहरू नियुक्ति हुन्छन्, संवैधानिक पदहरूमा कसरी नियुक्ति हुन्छन् कुरा गरिसक्यौँ। र अहिले संवैधानिक पदमा नियुक्ति हुनको लागि सम्बन्धित क्षेत्रमा 20 वर्ष अनुभव आदि इत्यादि भन्छन्। अहिले कुलिङ पिरियडवाला कुरा छ नि, अब यो गर्दा गर्दा कति भन्ने हुन्छ। अनि 20 वर्षको अनुभव भएको मान्छे अख्तियारको प्रमुख अथवा निर्वाचन आयोग जे जे भन्नुहोस्, त्यो 20 वर्षको अनुभव कहाँबाट लिने? निजामती सेवामा जागिर सागिर जे जे खाएको होला अनि 20 वर्ष हुन्छ। एनजिओमा काम गरेर त 20 वर्ष त त्यो अर्थ त लाग्दैन, अथवा हद्द भयो भने कानुन व्यवसायी 20 वर्ष भयो होला भन्ने कुरा होला। त्यो 20 वर्ष तपाईँ निजामती सेवा लगायतका सरकारी काम कार्यवाहीमा जागिर खाँदा खाँदा तपाईँ त सधैँ मन्त्री र प्रधानमन्त्रीलाई जदौ भनेर जागिर खानु भएको छ नि, निस्किँदाखेरि तपाईँको अनुभव पनि तिनीहरूलाई प्रणाम जदौ नै गर्ने हो, होइन भने भ्रष्टाचारका मुद्दा छ बाल मन्दिर के भयो। यस कारणले गर्दाखेरि यो पद्धति नै त्यस्तो बनाउनु भएको छ। अनि सधैँ दुध हालेर खाने ग्लासमा रक्सी हालेर खायो भने नलाग्ने हुँदैन। अनि धतुरो खानुहुन्छ, दुध खाएको खोज्नुहुन्छ, त्यसैले विकल्पमा राज संस्था खोज्या हो कि हामीले सुरुमा जे कुरा गऱ्यौँ होइन भनेदेखि यो यत्रो न्यायालयप्रतिको वितृष्णा, विसङ्गति आदि इत्यादि मन लागेको मान्छेलाई मुद्दा चलाएको छ। त्यो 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 जापान काण्डमा हेर्नुहोस् त, त्यो नेकपा एमालेका मान्छेहरू, उप प्रधानमन्त्री भएका मान्छेहरूको पहुँच पुगेको छ। बालकृष्णजीहरू उहाँहरू होला तारिकमा हुनुहुन्छ होला, अर्को टोप बहादुरहरू थुनामा हुनुहुन्छ होला। यो कसले के गर्दैछ भने यसै कारणले गर्दा न्यायालयप्रतिको पनि जनताप्रतिको आस्था, भरोसा आदि इत्यादि चाहिँ सिद्धिएको छ। साँच्ची भन्ने हो भने देश ग्रे लिस्टमा गयो भनेर भन्छन्।
म आफै वकिल भएर, म आफू वकिल भएर 40 वर्षभन्दा बढी भयो होला, म भन्ने गर्छु देश ग्रे लिस्टमा गयो, जनताको क्रय शक्ति छैन, सम्पत्ति छैन, विदेशीका तमाम जे जे छन्। अब हामी त मान्छे बेचेर खाने भन्दा बाहेक केही लागेन भनेर शेरबहादुर देउवाजी भन्न थाल्नुभयो हिजो, जुन कुरा भन्नुहुन्न थियो। अनि यही जनताले म एउटा वकिललाई एउटा मुद्दामा कति फिस दिन्छ होला? हद्द भए लाख 2 लाख। अनि त्यो अघि तपाईँले भने जस्तो मुद्दा पऱ्यो भने सर्वोच्चमा कहिले टुङ्गिएला? 2 साल 3 साल। अनि त्यो पैसा लिएर मैले यो घरको कोठा भाडा पनि तिर्ने, मेरो परिवार पनि पाल्ने, अनि अब रोग बेमार अथवा आउजाउ साथीभाइ जे पनि गर्ने, त्यही वकिलले करोडको गाडी चढेर हिँड्ने सम्पत्ति पक्षले दिएको पैसाले हुन्छ होला? कहाँबाट आउँछ? हेर्छ कसैले? पत्रकारै भन्नुहोस्। यस्तै सब काम कार्यवाही गरेर मलाई महिनाको 2-4 करोड त पत्रकारहरू पनि कमाउँछन् जस्तो त लाग्दैन। अनि अहिले त्यो दिलभूषण पाठकहरूलाई संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ र निर्बाध पत्रकारिताको हक पनि दिएको छ। विद्युतीय कारोबार ऐन अरे भने कुन बिजुलीमा काम गर्छन् यी पत्रकार? यो बिजुली, यो क्यामेरा त्यही बिजुलीकै साधन होला नि, त्यो विद्युतीय कारोबार। के ल्याउनु भएको छ गणतन्त्र भोग्दै हुनुहुन्छ।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।